हेलो नमस्ते everyone, welcome back to my channel. आज चाहिँ म धेरै समयपछि आइसकेको छु तपाईँहरूको माझमा। एक वर्ष दुई वर्षपछि आइसकेको छु। विविध कारणले गर्दा म चाहिँ आउन सकेको थिइनँ है, भिडियोहरू ल्याउन सकेको थिइनँ। र आज चाहिँ म यता सुन्तला बगानमा आएको छु। यहाँ आफै टिपेर चाहिँ सुन्तला खाने कार्यक्रम हुँदैछ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यो बगानमा चाहिँ हामी अब खान्छौँ। र यता हुनुहुन्छ बगानको मालिक चाहिँ मेरो दाजु।
हेलो,
के छ दाजु, यहाँ हामीले चाहिँ अब आएर आफै टिपेर आफै खान सकिन्छ होइन त?
हामी चाहिँ एकदम खान सक्छौँ होइन।
एकदम यो लोकल उत्पादन हो नि,
यहाँ चाहिँ हाम्रो चाहिँ दुईवटा मात्रै छन्, उता छन् अरू चाहिँ। अब यस्तै हो, यो चाहिँ यसो खानाको लागि अनि आफ्ना यस्तै साथीभाइहरू आउँदाखेरि चाहिँ यसो खानालाई खाना खुवाउन छ है।
खानाको लागि गरेको खुवाउने चलन छ है। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, सुन्तला एकदमै दामी दामी छ। अब यता चाहिँ राम्रै फलेको छ, साना ठुला दानाहरू।
भनेको सुन्तला है। र यसमा चाहिँ बोटले नथाम्ने भएर मैले छिटै टिपेँ।
यो चाहिँ टिपेर खाइसक्नु भएको भन्ने कुरो आइरहेछ।
हाम्रो भाइ चाहिँ
सुन्तलामा चढ्न गइरहेको छु। पहिले चाहिँ म हद्दै चोर हो सुन्तला। म अहिले चाहिँ काँडा पनि हुन्छ कि क्या दाजु?
काँडा अलिअलि हुन्छ नि भाइ।
आफ्नै हातले आफ्नै बारीमा फलेका सुन्तला देखिँदै छ। खाना चाहिँ खाने, तर कहाँको खाने त?
यता उँधोपट्टि चाहिँ छन् नि त भाइ, अरू पनि दुई चारजना उतो माथिको उतो झुप्पाको चाहिँ टिपौँ न, उता माथि उतो झुप्पो यता तान त।
यहाँ यो झुप्पो चाहिँ हामी टिप्न सक्दैनौँ। ल हामीले चाहिँ दुईजना सन्तोला विथ मी। अब गुवाम कि गम खानुपर्छ यसलाई चाहिँ यसरी तासेर। तपाईँहरूलाई तास्ने स्टाइल पनि थाहा छैन होला होइन? तास्ने स्टाइल कस्तो हुन्छ भने तपाईँको चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ सुरुमा हेर्नुपर्छ यसको फेद कता टुप्पो कता भनेर। र यसरी यो चाहिँ यसो बोटलाई चढाइदिनुपर्छ। अनि मात्रै यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ कसरी खाने भन्दाखेरि यसो गर्ने, यसरी केलाउने। अनि
भाइ सबै एकैचोटि खाने हो।
तपाईँले यो तिन केस्रामा खान सक्नुहुन्छ, 1 2 3। यो तिन केस्रामा चाहिँ यसरी खुवाइ चाहिँ यस्तो हुनुपर्छ। बगान धनीले चाहिँ यसरी खाने। यो चाहिँ मलाई
तासिरहनलाई एकदम झ्याउ लाग्छ है, अर्को बार नै खाइहाल्ने।
खान सिकाउँदै हुनुहुन्छ हाम्रो दाजु चाहिँ। यस्तो उमेरले बुढो भयो भने यो चाहिँ मकालु हिमाल गाइजहरू तपाईँहरू देख्न सक्नुहुन्छ। मकालु हिमालको काखमा चाहिँ हामी छौँ एकदमै। अनि यहाँनिर चाहिँ दाजुले एकदम राम्रो राम्रो खसीहरू पनि उत्पादन गर्नुभएको रहेछ।
तपाईँको 50 पुगिसक्यो होला होइन।
तपाईँहरूलाई चाहिन्छ भने यो खसीहरू पनि तपाईँहरूलाई अर्डर गर्न सक्नुहुन्छ। हामी हरेक ठाउँमा डेलिभरी गर्न सक्छौँ, अल ओभर नेपाल।
लोकल लेमन
यता कागती छ यता चाहिँ, यो कागती हो, लोकल हो यो एकदमै। सबै यहाँनिर चाहिँ अर्ग्यानिक चिजहरू छ। अनि यो सुन्तला एकदमै राम्रो छ यो सुन्तला है। अनि यहाँ साग पनि फलाउनु भएको छ दाजुले। अनि यहाँ सिस्नोको पनि एकदम सब्जी खानको लागि यो सिस्नो पनि छ।
सिस्नो चाहिँ हामीले यसो कहिलेकाहीँ चाहिँ खानको लागि भनेर राखेको है।
ल अब खासमा तपाईँ पेसाले शिक्षक है, अब पेसाले शिक्षक भए पनि तपाईँले चाहिँ यो एकदम व्यावसायिक रूपमा खेती गर्नुभएको रहेछ होइन?
हजुर,
तपाईँले सुन्तला बगान उस्तै छ, यता साग बगान उस्तै छ, त्यस पछाडि कागती खेती खसी पनि उत्तिकै रोप्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी टाइम म्यानेज गर्नुभएको छ?
अब यस्तो मेरो चाहिँ टङ्ग भाइ, यो मुख्य पेसा त म टिचिङै हो, यसमै मेरो ध्यान दिने हो, समय दिने हो।
हजुर
यो चाहिँ तपाईँको बिदाको दिन यसो टाइम पास पनि हुने, आफूलाई खानको लागि पनि उत्पादन हुने है, त्यही भएर।
हजुर हजुर हजुर।
अब हामी यो सुन्तला बगानको चाहिँ मालिकसँग हामी यहाँ केही कुरा गर्न गइरहेका छौँ है। तपाईँहरूलाई यो हामी भिडियोमा छौँ। उहाँ चाहिँ एकदमै यो सुन्तलाकै फेदमा, टक्क सुन्तलाकै फेदमा चाहिँ उहाँ चाहिँ खाना खाइसके पछाडि हल्का आराम गर्ने गर्नुहुँदो रहेछ। हामी उहाँलाई भेट्न गइसकेका छौँ। हजुर नमस्कार। हजुर
नमस्कार भाइ, नमस्कार।
के छ खबर, आरामै हुनुहुन्छ?
अब ठिक छ नि हौ तपाईँ भाइ।
अनि हामी यहाँ आइपुग्दाखेरि चाहिँ तपाईँको यो गाउँमा चाहिँ एकदमै राम्रो राम्रो दृश्यहरू देख्न पायौँ है। मकालु हिमाल तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँनिर हल्का छेलिएको छ, अहिले हामी राम्रो ठाउँबाट देखाउन सक्छौँ। एकदमै राम्रो दृश्यका साथै यहाँनिर लिचीको बोट छ। लिची पनि अब सिजनमा फल्छ र हामी एकछिन चाहिँ यहाँ उहाँसँगै हामी कुरामा जोडिन्छौँ। अनि यो तपाईँले चाहिँ तपाईँको ठाउँ अनुसारको काम गर्नुभएको छ है। एकदमै राम्रो राम्रो सुन्तलाहरू फलाउनु भएको रहेछ। यसको मुख्य राज के हो?
यो भाइ त्यस्तो धेरै अब हामीले व्यावसायिक रूपमा चाहिँ गरेको छैनौँ, यसो आफूलाई खानका लागि हो।
हजुर
अब यो खासै टाइम दिन पनि सुन्तला मित्रलाई यसो दिन खुवाउनलाई हुन्छ।
हजुर हजुर। साथीभाइ इष्टमित्र आउँदाखेरि चाहिँ तपाईँहरूले यो सुन्तलालाई चाहिँ यसो खुवाउने गर्नुभएको छ।
आफ्नो खाने गर्ने मात्रै हो।
यसबाट आय आर्जन अलिअलि पनि तपाईँहरू लिनुहुन्छ कि लिनुहुन्न? आमदानी चाहिँ के छ यसमा?
आय आर्जन खासै त्यस्तो धेरै छैन, अब अलिअलि परिवारहरूले यसो बेच्नुहुन्छ, त्यति मात्रै हो।
हजुर
हाम्रो त्यत्रो धेरै चाहिँ छैन।
छैन है।
तर यो अर्ग्यानिक हो एकदम, हामी यसमा केही प्रयोग गरेको छैन।
अलिकति तपाईँ यो
एकदम हामीले पाङ्गारिक मल हालेर यो साग यो सुन्तला चाहिँ हामीले चाहिँ यो चाहिँ अर्ग्यानिक खानुपर्छ भनेर चाहिँ म चाहिँ लगाएको छु है।
हजुर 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 हजुर। अनि तपाईँले त्यहाँ खसी पनि ठुला ठुला पाल्नुभएको रहेछ है। यो खसीलाई चाहिँ तपाईँहरूले के छ दाना पानीको व्यवस्था गर्नुहुन्छ कि गाउँकै घाँसपातले तपाईँहरूले हुर्काइरहनु भएको छ?
घाँसपात हाम्रै चाहिँ यस्तै हो, डाले घाँस, अरू भुइँ घाँस है। अब दाना चाहिँ मकै, हाम्रो चाहिँ बारीमा फलेका मकैहरू चाहिँ यिनीहरूलाई दानाका रूपमा दिने हो।
हजुर हजुर। तपाईँ पेसाले चाहिँ शिक्षक हुनुहुन्छ है?
शिक्षक हो म।
हजुर।
अब यो यसो छुट्टीको समयको सदुपयोग अब बाहिरतिर चाहिँ गर्नुभन्दा यही शनिबारको दिन अब धेरै समय त
छुट्टीको समयमा चाहिँ तपाईँले यस्तो करेसा बारी हुँदै सम्हाल्नुहुन्छ भनौँ न। हजुर हजुर। जे होस् तपाईँ भनेपछि साथीभाइ यताउता घुलमिलमा बाहिर जानुहुन्न, कतै त्यस्तो खानपिन त्यस्तो यताउता तपाईँलाई चाहिँ पार्टी गरौँ भन्ने छैन। छुट्टीको दिनमा चाहिँ यसो अब घरमै सघाउँ।
त्यस्तो छैन, काम गर्नुपर्छ, यसो तरकारी सरकारी फलफुल भए नि आफै उत्पादन गरेर खानुपर्छ भन्ने नै यो चाहिँ हाम्रो मुख्य उद्देश्य हो।
हजुर हजुर हजुर। ल, कुखुरा पनि पाल्नु भएको रहेछ। तिमी चाहिँ निर्जला होइन त, हाम्रो सरोज सरको छोरी। अनि तिमी चाहिँ कतिको सघाउँछौ त घरमा कामहरू, कतिको सघाउँछौ?
सघाउँछु। अलिअलि।
अहिले तिमी कति क्लासमा पढ्छौ?
छमा।
6 क्लासमा। तिम्रो नाम भनिदेऊ न त।
निर्जला भण्डारी।
निर्जला भण्डारी, क्लास 6मा, शारदा माध्यमिक विद्यालय खराङ, होइन त? ल ठिक छ। तिमी यो चाहिँ क्यामेरामा भएको थियौ, तिम्रो चाहिँ नाम के भन त?
मनिका भण्डारी।
मनिका भण्डारी। तिमी चाहिँ कति क्लासमा पढ्छौ?
दुईमा।
2 क्लासमा। यता हेरेर भन न त। अनि के छ त, तिमी पनि यहाँ काम सघाउँछौ मम्मी बाबालाई? ल ठिक छ। ए खसीहरू देख्न सक्नुहुन्छ तपाईँहरूलाई। मकालु हिमाल चाहिँ त्यहाँनिर एकदमै राम्रो दृश्य देख्न सकिन्छ यहाँबाट है। एकदम राम्रो दृश्यहरू छ, त्यही नै हो है त। अब यो चाहिँ हाम्रो चाहिँ सानो एउटा भ्लग आएको छ आफ्टर लङ टाइम, तपाईँहरूले स्वीकार दिनुहोला भन्दै यो भ्लग चाहिँ अहिलेलाई म यतिमै इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।
Thanks for watching.